ए आमा नमस्ते, चिन्नुहुन्छ मलाई? तपाईँहरूले अस्ति नै भोट हालेर सांसद बनाएको सुनिल शर्मा भनेको मै हुँ।
हजुर। ए
अस्ति नै भोट दिनुभयो नि, सांसद बनाउनु भयो नि, त्यो मान्छे मै हुँ। को बिरामी यहाँ बिरामी हुनुहुन्छ अरे भनेर सुनेर आएको।
कान छोरो हिजो लगेको छ बिरामी।
छोरो बिरामी भएको?
हो बुवा।
के भयो? के भयो?
खै कस्तो हुँदैछ, फोन गरेर नि आउँदैन।
के भएको त छोरालाई?
बिमारी
के बिरामी?
जयजी भाउने दाइसँग छु।
ओ के जाति
अँ
कुष्ठरोग।
कुष्ठरोग।
कुष्ठरोग भएर लग्यो यो
ए ल आउनु न,
अहिले नोबेलमा राखेको छ।
आउनु न, आउनु।
ए यही घर हो।
हो दाइ यही घर हो।
मेरो कान पनि सुन्दैन, आँखा पनि देख्दिनँ।
हेलो
हजुर सर, नमस्कार। हजुर।
नमस्ते। ए जय भाइ, हिजो यहाँ भावनेबाट एउटा बिरामी पठाएको रहेछ गङ्गा भाइले।
चित्र थापा मगर
चित्र थापा मगर, चित्र थापा मगर।
हजुर सर।
छत्रजीले त्यो क्रेडिटमा राख्नुभएको होला त्यहाँ हाम्रो।
सर हिजो भन्नुभयो।
त्यो मुढा
हो, चित्र थापा मगर।
हजुर।
उहाँहरू एकदम गरिब मान्छे हो बिचरा, यहाँ दाउरा घाँस गर्ने मान्छे। त्यो सबै फ्री गर्ने, 10,000 रुपियाँको औषधि पनि किनेर दिने
हस् सर।
है। ल टुङ्गोमा पुर्याइदिने, राम्रो डाक्टर लाउने है त। ल
हस् सर, हजुर।
10,000को औषधि पनि किनिदिन्छ, म पैसा तिर्दिउँ ल। 10,000को औषधि पनि किनिदिन्छु, बाँकी जम्मै उपचार फ्री हुन्छ, चिन्ता नगर्नु है।
हजुर।
सबै फ्री,
अरू केही गर्नु पर्यो त?
मेरो त एउटै छोरो
अनि मेरो छोरो आओस्
राम्रो भयो।
त्यो त उपरवालालाई थाहा हुन्छ, मलाई थाहा हुँदैन होइन। आउनु र जाने त हामीले कोसिस गर्ने हो, ठिक छ।
सबै।
अरू केही छ भन्नु?
त्यहाँ लाग्ने पैसा एक रुपियाँ पैसा परेन, औषधि पनि 10,000को दाइबाट भए है।
ल
अरू मैले गरिदिनु केही छ त?
अब
छैन हजुर, मेरो छोरो 5
हामी त गरिब मान्छे, कमाएर यताउति काम गरेर कमाएर खाने मान्छे, हेर्नु न कस्तो दुःख भयो हामीलाई।
त्यही भएर दाइ आउनुभएको आफै घरमा आएर हेरेर हजुरसँग भेटेर।
कतिजना छोराछोरी?
तिन चारजना,
तिनजना,
3जना। यो कुन भाइ हो त?
तिनवटा छोरी,
तिन, एउटा छोरो, तिन बहिनी छोरी,
एकै भाइ दाइ
तिनवटा छोरी एउटा छोरा।
अनि छोरीहरू बिहे गरेर दिनुभयो।
छोरी आफ्नो छ,
नातिना नाति नातिना छन्। एउटा यहाँ पर छ जेठी छोरी, एउटा माइली छोरी त सँगै गएको छ दाजुसँगै लिएर।
अनि हिजो यहाँ एउटा बिरामी छत्रजीले पठाउनु भयो। अब यहाँ त्यो बिरामी हामीले नलगिदिए भए के हुन्थ्यो?
हजुर,
बिरामी नि अब हामी आइनपुगे अब के हुन्थ्यो?
मर्थ्यो होला,
हामीले खर्च गर्न नसकेर रहिरहेको छैन त केही पनि हामीसित।
मर्थ्यो होला।
हामी छौँ नि त है। ल मैले जिम्मा लिएँ त, मैले उपचारको जिम्मा लिएँ त, चिन्ता नगर्नु है त।
त्यही हुनुहुन्छ हुनुहुन्छ भनेर
ल
हस् आशाले।
हस्, ल धन्यवाद।
अहिले त भन्नु
हजुर नमस्ते। नमस्ते। ल
चिन्नुभयो?
ल आउनु न, यता आउनु। घरपट्टि हजुरहरू हो?
उहीँ हो बिरामी कि दाइ? बिरामी उहीँ हो
ए नमस्कार है। के समस्या के हो?
हजुर।
दाइ हाम्रो।
म सुनिल शर्मा के, तपाईँहरूले अस्ति नै भोट दिएर जिताएको मान्छे मै हो नि त।
ए हजुर हजुर।
तपाईँ बिरामी हुनुहुन्छ भन्ने भाइहरूले भन्नुभयो, अनि म सुनेर आएको हो। यता चिनाउनु त उहाँको आमा
नआउने होइन,
उहाँ चाहिँ दिदी छ।
दिदी उता?
म छोरी नआउने, सानीमा मेरो सानो बुवा।
ए उहाँको उहाँ सानो बुवा?
हजुर, म चाहिँ धरानमै बस्छु।
ए बस्नु।
हुन्छ, हजुरहरू बस्नु।
अनि हजुर शुभ नाम के हो?
मेरो राजन सिंह परियार,
अनि पहाड कहाँ हो?
पहाड बागलुङ हो।
बस्नु न। बागलुङको मान्छे यहाँ कसरी आउनुभयो?
बुढी यतैको,
खै बुढिया?
बुढी उता नुहाउँदैछ।
नुहाउँदै हुनुहुन्छ पछाडि भाइ।
ए
धेरै भयो क्या उहाँ बिरामी भएको, पहिले पनि एकचोटि
के समस्या के हो?
खै एमआरआई गरेको हुँ हजुरको नोबेलमै, केही नै हुँदैन।
के हुन्छ के तपाईँलाई हुन्छ के भन्नु न?
हुन त हिँड्न गाह्रो हुन्छ, एक्लै हिँड्न डुल्न।
आँखा अलिक कमजोरी
आँखा अलिकति
अनि हिँड्दा पनि अलिकति थरिने।
आँखा यो अलिकति
पहिला विदेशतिर नै बस्नुभयो?
हजुर दुबईमा।
कहाँ बस्नुभयो?
हजुर।
अनि आँखामा अलिकति त बलौटाले लागेको थियो, त्यति नै हो, आस्ते आस्ते गर्दै बन्द भयो।
अरू शरीर ठिक छ?
शरीर त ठिक छ, हिँड्न मिल्दैन, यताउति त हिँड्छु, अलि पर यताउति हिँड्नु पऱ्यो भने।
अहिले राख्न यहाँ
अनि अब गर्नु पऱ्यो के त
अनि म एमआरआईको निकालेर दिन्छु, हेर्नु न।
छोरा?
छोरा।
म यता सानीमा मेरो सानो।
म जेठीको छोरी, यो माइलीको छोरो, ऊ माइली सानीमा। पानी पिउनु।
एउटा देब्रे अनि दाहिनेले हल्का देखिन्छ।
बस्नु।
बस्नु।
दाहिनेले देखिन्छ तर।
तपाईँको दुईवटा कुरा के, पहिला त एउटा इन्भेस्टिगेसन यहाँ गरौँ पहिला नोबेलमा।
हजुर,
अब यहीँ गराउने कि काठमाडौँ गराउने?
यहीँ गरायो हुन्छ, हामीलाई त अब गाडी भाडा नै छैन, पैसा पनि छैन हो।
सजिलो होइन? सजिलो।
नमस्ते,
नाम भन्नु त?
नाम तपाईँको?
नाम राजन सिंह परियार।
भोटर्सको नाम भन्नु है ओरिजिनल।
त्यही हो,
त्यही हो,
भोट लिस्टको
भोट लिस्टको त्यही हो।
यता हेर्नु त जय भाइ, यो राजन सिंह परियार भोलि आउनुहुन्छ, उहाँको सबै एडमिट गरेर फ्री गरेर गरिदिने, 10,000 रुपियाँको औषधि पनि किनिदिने है केही पऱ्यो भने। ल, अब बाँकी त आफूले पनि गर्नु पऱ्यो। अस्पतालको सर्भिस सबै फ्री हुन्छ, 10,000 रुपियाँ पैसा औषधि पनि म किनिदिन्छु। ल,
10,000को औषधि
किनिदिनुहुन्छ अरे
फेरि अरू पैसा त छैन नि हामीसित।
उहाँहरूले दिनुहुन्छ फेरि अरे।
होइन, फ्री हुन्छ त्यो हस्पिटल सबै फ्री।
अस्पतालको सर्भिस सबै फ्री हुन्छ, अपरेसन गर्नु पऱ्यो, बस्नु पऱ्यो, सुत्नु पऱ्यो, सबै फ्री हुन्छ। अनि मैले तपाईँलाई खल्तीबाट पैसा हालेर 10,000को औषधि पनि किनिदिन्छु।
सब फ्री हुन्छ है।
ल ल, बङ्गालीमा
ल भोलि गर्नुहुन्छ नि है, जाने बेलामा गर्नु मलाई ल।
ए अध्यक्षलाई फोन गर्नु बिहान जाने बेलामा।